नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो सेती नदीको पुलमा छु र आज हामीले यो भिडियोमा पोखराको यो सेती नदीको पुलबाट जामुनेसम्म पश्चिम खण्ड 39 किलोमिटर सडक हेर्नेछौँ। के कस्तो प्रगति भएको छ, सडक कति कालोपत्रे भइसक्यो, एकतर्फी कति भयो, दुईतर्फी कति भएको छ अनि पोखरातर्फ कस्तो भएको छ सडक निर्माणको काम सबै हेर्नेछौँ। अहिले सेती नदीमा दुवैतर्फ सिग्नेचर पुल बनाउने काम धमाधम चलिराखेको छ। म अहिले तलपट्टि यो पोखरा रङ्गशालाको गेटपट्टि को साइडमा छु। यहाँनिर हामी अगाडिपट्टि देख्न सक्छौँ, यतापट्टिको चाहिँ फाउन्डेसन सकेर अहिले चाहिँ टावर निर्माणको काम भइराखेको छ। अब यो पुल यो वर्षको अन्तिमसम्म सक्ने लक्ष्य लिएको छ। यसको भौतिक प्रगतिको कुरा गर्नुपर्दा फेरि 32.13% भौतिक प्रगति भएको छ यो पुलको। यो माथिल्लोपट्टिको साइड हो, पुरानो बस पार्कभन्दा अगाडिपट्टि रहेको सेती नदी माथि अहिले बन्दै गरेको यो सिग्नेचर पुल माथिपट्टिको साइड हो। यहाँनिर पनि फाउन्डेसनको काम सिद्धिएको छ भने माथिपट्टि टावर निर्माणको काम भइराखेको छ। अहिले सेती नदीमाथि चाहिँ यो सिग्नेचर पुल बनाउने काम यसरी भइराखेको छ धमाधम। यो अगाडिको माथिल्लोपट्टिको साइडै हो, यहाँनिर फाउन्डेसनको काम भइराखेको छ, तलपट्टिको पिलरहरू बनाउने काम। यो पोखरा रङ्गशालाभन्दा माथिल्लोपट्टिको साइड हो, यहाँनिर अहिले काम चलिराखेको छ यसरी फाउन्डेसन बनाउने भने यसैको माथिल्लोपट्टि साइडमा चाहिँ टावरको काम भएको छ। अहिले सेती नदीमाथि सिग्नेचर पुल बनाउने काम यति सम्पन्न भएको छ। अहिले हामी रङ्गशाला गेटबाट यो बुद्ध चोकमा आइपुगेका छौँ। यहाँनिर हामी देख्न सक्छौँ दुवैपट्टि सडक भत्काएको छ भने माथिल्लोपट्टि नालाहरू बनाउने काम सुरु गरेको छ। यहाँनिर अगाडिपट्टि बिजुलीको पोल, पाइपलाइनहरू, विभिन्न समस्याहरू रहेका छन् हैन। बिजुलीका पोलहरू अझसम्म पनि सारेको छैन यो पोखरामा। यो पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ पोखरा सडक खण्ड हो, जुन सडकलाई दुई भागमा विभाजन गरी अहिले निर्माण र विस्तारको काम भइराखेको छ। र मुगलिङ पोखरा सडक खण्डको आँपु खैरानीदेखि पोखरासम्म जम्मा 88 किलोमिटरको दूरी रहेको छ, जस अन्तर्गत पूर्वी खण्ड आँपु खैरानीदेखि जामुनेसम्म हो भने जामुनेदेखि पोखराको सेती नदीको पुलसम्म पश्चिम खण्ड हो। पूर्वी खण्डको निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने पश्चिम खण्डको पुनः म्याद थपेर अहिले निर्माणको कामलाई तीव्रता दिइएको छ। अब यहाँनिर हामी बिजुलीका पोलहरू देख्न सक्छौँ, खानेपानीका पाइपलाइनहरू छन् होइन। निर्माण कम्पनीले पटक पटक यी समस्याहरू देखाएको छ। यहाँ अन्डरग्राउन्ड पनि भइसकेको छ होइन, भूमिगत भइसकेको छ बिजुलीका तारहरू, तर यी पोलहरू त्यत्तिकै छोडिएको छ। यो पोलहरू ननिकालिदिँदाखेरि अहिले निर्माण कम्पनीलाई काम गर्न असहज भइराखेको छ। अहिले हामी सेती नदीको पुलबाट यो अमरसिंहमा आइपुगेका छौँ। अमरसिंहमा आइपुग्दाखेरि माथिल्लोपट्टिको साइडमा नाला कलभर्ट बनाउने काम भइराखेको छ भने बिचमा पुरानो नै सडक रहेको छ। अस्तव्यस्त रूपमा हामी बिजुलीका पोलहरू देख्न सक्छौँ। पोखराको बजार क्षेत्रभित्र यो राजमार्गमा विशेष गरेर बिजुलीका पोलहरूले समस्या छ। भौतिक संरचनाहरू नहटाइदिँदाखेरि निर्माण कम्पनीले समयमा आफ्नो काम गर्न नसकेको भनेको छ होइन। र त्यसैले गर्दाखेरि पुनः दोस्रो पटक एक वर्षको लागि म्याद थपिएको छ यो पश्चिम खण्डको। अब पश्चिम खण्डमा यहाँनिर बिजुलीका पोलहरू तार भूमिगत गरिसके पनि देख्न सक्छौँ हामी। यी पोलहरू हटाइदिने हो भने निर्माण कम्पनीलाई काम गर्न सहज हुने थियो। अनि खानेपानीका पाइपहरू, यो अमरसिंह चोकभन्दा अगाडिपट्टि रहेको पोखरा गेट, राजाको पालामा बनेको पोखरा गेट, यहाँनिर त सुन्दर गार्डनहरू हुनुपर्ने हो, तर दुवैतर्फबाट बिजुलीका तार र पोलहरूले घेरिएको छ। अब समयअनुसार यो पोखरा गेटलाई नै अपडेट गर्नुपर्ने हुन्छ। पोखरा महानगरपालिका अहिले ठुलो भइसकेको छ। लेखनाथ पोखरा गरेर दुइटै एउटै महानगरपालिका भएपछि अब कहाँबाट पोखरा महानगरपालिका सुरु हुन्छ त्यहीँ नै पोखरा गेट हुनुपर्छ। अगाडिको पोखराको औद्योगिक क्षेत्र गेट, यो औद्योगिक क्षेत्र गेट भन्दा तलपट्टिबाट अहिले चाहिँ माथि यो शिव चोकसम्म कालोपत्रे गर्नको लागि एकतर्फी यो प्राइमर राखिसकेको छ। अब यहाँनिर भोलि कालोपत्रे गर्छ होला। यता तलपट्टि नाला बनाएको छ, नाला यस्तो देखिएको छ यहाँनिरको। र अहिलेको अवस्था यहाँको यस्तो छ भने माथिबाट सवारी साधनहरू आउने जाने व्यवस्था गरेको छ। अहिले हामी औद्योगिक क्षेत्रको गेटबाट तलतिर जाँदैछौँ। अहिलेको यहाँको अवस्था यस्तो छ। यहाँनिर चाहिँ एकदमै गाह्रो छ।
हैन, हिलो हिलो छ, पानी राखिदिइराखेको छ, धुलो उड्छ भनेर हैन, त्यसैले पनि हिलो छ। अनि साँघुरो पनि छ, अर्कोतर्फ बाटो बनाउँदैछ, यतापट्टि बिजुलीको पोलहरूले गर्दा ठाउँ छैन हैन। सडकको मापदण्ड त ठुलो छ, यहाँनिर चाहिँ चौडा रहेको छ हैन, तर यो बिजुलीको पोल अनि पुरानो नाला यी विविध कारणहरूले गर्दा सानो बाटो मात्रै अहिले यहाँनिर छ, जसले गर्दा सवारी साधनहरू अब एउटा दुईटा भन्दा आउन नसक्ने स्थिति रहेको छ। हामी चाहिँ अहिले तल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रहेको ठाउँतिर जाँदैछौँ होइन। यहाँको अहिलेको अवस्था यस्तो छ। अब यो सडकको म्याद दोस्रो पटक थपिएको छ होइन। अब पहिला चाहिँ यो सडक 3 वर्षमा सक्ने गरी अब यो पश्चिम खण्डको सडक 2078 सालमा सम्झौता भएको थियो होइन, तर समयमा सम्झौता भएन। फेरि दोस्रो पटक अहिले सम्झौता थपिएको छ 1 वर्षको लागि। अब यो निर्माण कम्पनीले 2082 साल पुस 16 गते यो निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई बुझाउनु पर्नेछ। अब हेरौँ अब निर्माण कसरी सम्पन्न हुन्छ। अब निर्माण कम्पनीले पहिला कोरोना आयो, त्यसपछि चाहिँ यो भौतिक संरचनाहरू नहटाइदिँदाखेरि बिजुलीका पोल, पाइपलाइन विभिन्न समस्याले गर्दा काम गर्न सकिएन भनेको छ। अब यो कन्ट्र्याक्टमा कहिले सक्छ हेरौँ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको इन्ट्रान्समा हामी आइपुगेका छौँ। यहाँनिरको यस्तो रहेको छ अवस्था। अब यही इन्ट्रान्सभन्दा केही तलबाट पक्किरहेको छ एकतर्फी सडक चाउथेको चोकसम्म। तल चाउथे चोकदेखि माथि एयरपोर्टको गेटसम्म पहिला नै एकतर्फी कालोपत्रे गरिसकेको छ भने यो बिचको डिभाइडर भयो। यतापट्टि अहिले पहिलो लेयर होइन बनाइसकेको छ, फाउन्डेसन बनाइसकेको छ। अब यतापट्टि नै छिटो नै कालोपत्रे गर्छ पहिलो चरणको भने यहाँनिर हामी देख्न सक्छौँ नाला यस्तो बनाएको छ पानी निकासको लागि। यहाँनिर बिजुलीका पोलहरू सबै सारिसकेको छ भने अब यो बिचको सडकहरूको अतिरिक्त पनि साइडमा अझै सडक छ होइन। अब एकदमै फराकिलो छ। यहाँनिर हामी देख्न सक्छौँ सडक यस्तो राम्रो देखिएको छ होइन। बिजुलीका पोलहरू सबै अब यो बनिसकेपछि होइन सडक कस्तो राम्रो देखिन्छ कि। अहिले हामी चाउथे चोकबाट तलतिर जाँदैछौँ। अब यो ओह्रालो यहाँनिर पनि काम सुरु गरेको छ होइन, कटिङको काम सुरु गरेको रहेछ दायाँ बायाँ दुवैतर्फ। अब यस्तो रहेको छ यहाँनिर। यो त बिचको त पुरानो नै सडक हो, एकदमै सानो सडक थियो नि त यो ओह्रालोमा, घुम्ती पनि छ फेरि यहाँनिर। अब अहिले चाहिँ यो सडक चौडा भएको छ, एकदमै चौडा भएको छ। यतापट्टि ल्यान्ड बनाइसकेको हामी देख्न सक्छौँ होइन। अनि यो अगाडिपट्टि त्यहाँनिर चाहिँ बिजुलीका पोलहरूले बिचमा नै रहेछ क्या त्यो ट्रान्समिटर। अब त्यो हटाएपछि यहाँ काम सुरु भइहाल्छ होइन। यता सबै गरिसकेको छ, तर त्यो बिजुलीको पोलहरूले गर्दाखेरि नै यहाँनिर पनि काम गर्न सकेको छैन। अर्को साइडतिर पनि यताबाट कटिङ सुरु गरिसकेको छ। अनि अहिले चाहिँ यो सडक निर्माणको काम, मुगलिन पोखराको सडक निर्माणको काम एकदमै राम्रो ग्रेडिङ गरेर लेभल मिलाएर गरेको छ कि अब आउने पुस्ताको लागि केही पनि गर्नु पर्दैन। यतिखेर एकदमै राम्रो बनाइदिएको छ सडकलाई, अब चौडा बनाइदिएको छ होइन। सडकमा अब सबै संरचनाहरू बनाइदिएको छ, जसले गर्दाखेरि अब हामीले यसलाई चाहिँ राम्रोसँग सञ्चालन गर्ने र पुनर्निर्माण गर्नुपर्ने जस्तो यसरी विस्तार गर्नुपर्ने काम छैन। अहिले चाहिँ विस्तार गर्नुपर्ने काम होइन, संरचनाहरू हटाउनु पर्ने कामले गर्दाखेरि पनि एकदमै गाह्रो छ कि अब मापदण्डहरू कायम गर्नुपर्ने काम यी धेरै छन् नि त। अब यस्तो कामहरूले गर्दाखेरि पनि सडक निर्माणमा ढिलासुस्ती हुन्छ। तर सम्बन्धित निकायले समयमै कम्पनीहरूलाई सचेत गराएको भए यो निर्माणको काम समयमै सम्पन्न हुने थियो होइन। अब यो विजयपुरको खोलानेर रहेको यो उकालोमा र ओह्रालोमा धेरै एक्सिडेन्टहरू पर्ने गर्थे होइन। घुम्ती पनि थियो, एकदमै साँघुरो थियो सडक। अहिले भने चौडा बनिसकेको छ यो विजयपुर खोलाको पुल। अब यहाँ तलपट्टि पुल बन्दैछ होइन। अब हामी तल हेर्नेछौँ कस्तो बन्दैछ पुल। यता अगाडिपट्टि अहिले विजयपुरको खोलामा धमाधम पुल बनाउने काम भइराखेको छ। यहाँनिर हामी रडहरू सबै सामानहरू यहाँनिर राखेको छ भने अगाडिपट्टि खोलामा यहाँ तलपट्टि फाउन्डेसनको काम अहिले भइराखेको छ। हामी देख्न सक्छौँ होइन, तिनवटा तलको पिल्लरहरू यतापट्टिको बनाइसकेको रहेछ यहाँनिर अगाडिपट्टि होइन, त्यो बिचको होला।
अनि यता र उता अब फेरि लगाउने होला अरू पिल्लरहरू पनि। यस्तो देखिएको छ यहाँनिरको अहिलेको अवस्था। यसरी पुल बनाउने काम यहाँनिर भइराखेको छ। अहिले विजयपुरको खोलाभन्दा माथिपट्टि रहेको यो डाँडा कटान गरिसकेको छ, माथिपट्टि ब्यारेक रहेको छ होइन, त्यो भागलाई कटान गरिसकेको छ। अनि यता तलपट्टि रिटर्निङ वाल लगाएको छ होइन, यहाँनिर चाहिँ आरसिसी नै गरेको छ, एकदमै पक्की गरेको छ। अब यहाँ माटो फिलिङ गर्छ होइन केही समयपछि, अनि यहाँनिर चाहिँ चौडा हुन्छ। यो लेखनाथको विजयपुर, अहिले हामी विजयपुरमा आइपुगेका छौँ। अब पश्चिम खण्डको भौतिक प्रगतिको कुरा गर्नुपर्दा जम्मा 35% भौतिक प्रगति भएको छ निर्माणको, र पश्चिम खण्ड 39 किलोमिटर रहेको छ, जसमा यो खण्डमा 23.91 किलोमिटर पहिलो चरणको सडक कालोपत्रे भइसकेको छ। 23.91 किलोमिटर सडकमा 5.45 किलोमिटर दुवैतर्फ कालोपत्रे भएको छ भने 18.46 किलोमिटर एकतर्फी कालोपत्रे भइसकेको छ यो पश्चिम खण्डमा। पश्चिम खण्डमा साना ठुला गरी जम्मा 12वटा पुलहरू निर्माण गर्नुपर्ने थियो, त्यसमा 4वटा ठुला पुल रहेका छन् भने 8वटा साना पुल छन्। तीमध्ये विजयपुरको खोलामा र कोत्रे खोलाको पुलमा अहिले पुल निर्माणाधीन छन्। पोखराको सेती नदीमा पुलको फाउन्डेसन सकिएको छ भने अहिले टावरको निर्माणको काम भइरहेको छ। अहिले हामी लेखनाथको यो अर्घौँ चोकमा छौँ र पश्चिम खण्डको अहिले पोखरा महानगरपालिकाको यो बजार क्षेत्रभित्र पर्ने सडक तीव्र रूपमा काम भइराखेको छ। अब हामी यो अर्घौँ चोकबाट तालचोकसम्मको ड्रोन सट हेरौँ कस्तो देखिन्छ। डाँडाको नाकको यो तालचोकबाट पोखराको सेती नदीको पुलसम्म अहिले सडक निर्माणको कामलाई एकदमै तीव्रता दिएको छ। यहाँनिर हामी देख्न सक्छौँ यो तालचोकमा प्राइमर राखिसकेको छ, अगाडिपट्टिसम्म केही मिटर कालोपत्रे गर्नको लागि रेडी बनाएको छ भने यतापट्टिको नाला यस्तो देखिएको छ। आज मौसम एकदमै सफा छ, अगाडिपट्टि हिमाल देखिएको छ, तर हिमालमा त्यति धेरै हिउँ छैन, हिउँ सबै पग्लिएको छ होइन। अहिले यो डाँडाको नाकमा लेखनाथ महोत्सव पनि भइरहेको छ होइन, हिजोबाट सुरु भएको हो। तपाईँहरू पनि हेर्न आउनुहोला। तर पोखराबाट यो लेखनाथको महोत्सव हेर्न आउनको लागि सडक हिलो धुलो चिप्लो छ होइन। अब यहाँसम्म आउँदा सबै धुलो र हिलो भइन्छ। तपाईँहरू पनि लेखनाथको महोत्सव हेर्न आउनुहोला। अहिले सडक निर्माणाधीन छ। यो तालचोकबाट भण्डारा डिक सैनिक बस्ती हुँदै बादल चोकसम्म पुरानो नै सडक रहेको छ।
यो गगनगौडाको बादल चोक नेरबाट अब तलतिर कन्स्ट्रक्सनको काम, निर्माणको काम सुरु भएको छ हैन। अनि अलि तलबाट एकतर्फी कालोपत्रे गरिसकेको छ। गगनगौडाको बादल चोकभन्दा केही तल हो यो। यहाँबाट तलतिर अब सबै कालोपत्रे गरेको छ हैन एकतर्फी। अब हामी तलतिर हेर्दै जाँदैछौँ। अहिले यहाँ चाहिँ मोटरहरू हिँड्न दिएको रहन्छ। अलि तलबाट चाहिँ त्यो ओह्रालो छ नि, त्यहाँबाट चाहिँ जान दिएको रहेछ। यो तल्लो गगनगौडाको बजारमा यहाँनिर चाहिँ पहिला नै कालोपत्रे गरेको एकतर्फी भने अर्को साइडतिर पनि अहिले कालोपत्रे गरिसकेको छ यो तल्लो गगनगौडाको बजार क्षेत्रमा। अब हामी तलतिर जाँदैछौँ। त्यो ओह्रालोमा पनि कालोपत्रे गरिसकेको छ एकतर्फी। माथिल्लो गगनगौडाको बादल चोकभन्दा केही तलबाट तल्लो गगनगौडा, लामेहाल, मजुवा हुँदै यो कोत्रेको पुलसम्म एकतर्फी कालोपत्रे गरिसकेको छ भने अर्कोतर्फ पनि कालोपत्रे गर्नको लागि विभिन्न फाउन्डेसनहरूको काम भइराखेको छ। र यो कोत्रेको पुल अहिले निर्माणको काम यति सम्पन्न भएको छ हैन। यहाँनिर निर्माण भइराखेको छ। अनि यहाँ हामी देख्न सक्छौँ यस्तो बनेको रहेछ अहिले यो कोत्रेको पुल। यो कोत्रेको पुरानो पुल, यही कोत्रेको पुरानो पुलबाट पोखरा महानगरपालिका, कास्की जिल्ला अनि तनहुँ र शुक्ला गण्डकी नगरपालिकाको सिमाना छुट्टिन्छ। अहिले हामी यो अगाडिको शुक्ला गण्डकी नगरपालिकामा छौँ। कोत्रेको यो बजार क्षेत्रमा बिजुलीहरूको पोल पनि सारिसकिएको छ भने एकतर्फी कालोपत्रे गरिसकिएको छ। र पहिला यहाँ एकदमै धुलो उडेर हैन बसिखानो थिएन, हिलो पनि त्यस्तै थियो। अहिले एकतर्फी कालोपत्रे गरिसकेपछि एकदमै राम्रो देखिएको छ। पश्चिम खण्डको यो कोत्रे बजारदेखि दुलेगौडा, खैरेनीटार बजार हुँदै जामुनेसम्म सबै एकतर्फी कालोपत्रे भइसकेको छ। कोही कोही ठाउँहरूमा मात्र बाँकी छ हैन, केही मिटर केही मिटर कालोपत्रे गर्नको लागि एकतर्फी र अर्कोतर्फ पनि अहिले काम भइराखेका छन्।
अहिले हामी धारापानीमा आइपुगेका छौँ। बाटो एकतर्फी कालोपत्रे भए पनि धुलो चाहिँ उडिराखेको छ होइन। अर्कोतर्फ कन्स्ट्रक्सनको निर्माणको काम भएको हुनाले धुलो उडिराखेको छ। अब हामी यो धारापानीमा हातखुट्टा धुन्छौँ होइन। अब एकदमै धुलो भएको छ। अब यहाँबाट अगाडि त सबै कालोपत्रे भइसकेको छ होइन।
Gone, yeah, I've been gone. I can't say how long. You found my child buried in the sand of paradise. Sad, oh, it's all been sad, picking through the trash. Honey, I'm rotten. You're how it was, but we're painted right in paradise. In paradise.
तुत्तुरे बजारभन्दा अगाडिपट्टि रहेको यो भिर, यहाँ धेरैपल्ट यस्ता रिटर्निङ वालहरू लगायो होइन। माथिबाट पहिरो आएर भत्काइसकेको छ। यहाँ चाहिँ आरसिसी गरेर नै एकदमै पक्की वाल लगाउनुपर्छ, नत्र भने सधैँ नै यहाँ पहिरो खसेर समस्या दिने गर्छ होइन। अहिले चाहिँ यहाँको माटो निकाल्ने काम भइराखेको छ। यहाँनिर चाहिँ अहिले हामी थर्पु बजारमा आइपुगेका छौँ। थर्पु बजारमा पनि अहिले एकतर्फी कालोपत्रे भइसकेको छ भने बिजुलीका पोलहरू पनि सारिसकिएको छ र अर्कोतर्फ कामहरू धमाधम भइराखेको हामी देख्न सक्छौँ। आज हामीले पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ पोखरा सडक खण्ड र त्यही सडक खण्डको पश्चिम खण्डको पोखराको पृथ्वी चोक भन्दा अगाडिपट्टि रहेको सेती नदीको पुलदेखि चामुनेसम्मको यो 39 किलोमिटर सडक देखायौँ। पश्चिम खण्डको 39 किलोमिटर सडक के कति कालोपत्रे भइसक्यो, अहिलेको सडकको अवस्था के कस्तो छ, सम्पूर्ण दृश्य यो भिडियोमा देखाएका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै हामी राम्रा भिडियोहरू बनाउन सक्नेछौँ।